दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, महेश बस्नेतलाई पोस्ता दानामा पक्रने ठुलो प्लान के पक्राउ पर्लान त आउनु यसमा विशेष रिपोर्ट छ। जाँचबुझ आयोगका पदाधिकारी विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। दर्शकवृन्द, मङ्सिर 7 गतेदेखि देशभर आन्दोलन गर्ने दुर्गा प्रसाईको कडा घोषणा। दर्शकवृन्द, कुनै आन्दोलन अन्तिम हुँदैन, जेनजी अगुवा रक्षा बमको सनसनीपूर्ण खुलासा। पूर्व प्रधानमन्त्री ओली सहितको राजधानी रोक्का र स्थान हद विरुद्ध सर्वोच्चमा रिट दर्ता। दर्शकवृन्द, राष्ट्रिय सभा सदस्यको निर्वाचन माघ 11 गते गर्ने सरकारको निर्णय। मन्त्री परिषदको निर्णयपछि कसको सुविधा खोसिँदैछ त आउनु यसमा सम्पूर्ण जानकारी। र दर्शकवृन्द, पाल्पामा सडकबाट करिब 1500 मिटर तल खस्यो भ्यान, 3 जनाको मृत्यु। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, मन्त्री परिषदले सङ्घीय सांसद, पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 फेरबदल गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेसँगै स्वकीय सचिवालयको दरबन्दी हट्ने भएको छ। सङ्घीय सांसद, पदाधिकारी तथा सदस्यहरू पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 अनुसूची 2 मा सभामुख र राष्ट्रिय सभा अध्यक्षले 3 जना स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। त्यस्तै प्रतिनिधि सभामा विपक्षी दलका नेता, उपसभामुख र उपाध्यक्षले एक एकजना स्वकीय सचिव, राष्ट्रिय सभामा विपक्षी दलका नेता, सत्तापक्षको नेता र सत्तापक्षको मुख्य सचेतकले एक एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। यो अनुसूचीमा विपक्षी दल प्रमुख सचेतक, सत्तापक्षको प्रमुख सचेतक र सभापतिले एक एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। त्यसैले दलको प्रमुख सचेतक, विपक्षी दलका सचेतकले एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। यसका अलावा दर्शकवृन्द, प्रतिनिधि सभाका सबै सांसदले एक एकजना अधिकृत स्तरको स्वकीय सचिव राख्न पाउने व्यवस्था यो ऐनले गरेको छ। सरकारले गर्न लागेको फेरबदलसँगै तत्काल सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, उपाध्यक्षले पाउने स्वकीय सचिवको सुविधा घट्नेछ। प्रतिनिधि सभा विघटन गरिएकाले सत्तापक्ष, विपक्ष र सचेतकका साथै सांसदले पाउने स्वकीय सचिवको सुविधा भने स्वत खारेज भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजीको चित्त बुझाउनका लागि भए पनि केही नेताले जेल हाल्ने पर्ने बाध्यता रहेको अन्तरिम सरकारले भ्रष्टाचारका पुराना फाइल धमाधम उधिन थालेको छ। त्यस अन्तर्गत पूर्व सभामुख कृष्णबहादुर महराको पुरानो मुद्दा बिउताइएकोमा हिजो मात्र एमाले नेता तथा निवर्तमान सांसद देवी प्रसाद भट्टचन पक्राउ परेका छन्। यसैबीच एमालेका अर्का नेता महेश बस्नेत पनि टार्गेटमा परेको खबर छ। उच्च प्रहरी स्रोतका अनुसार उद्योग मन्त्री भएका बेला बस्नेतले गरेको पोस्तादाना खरिद सम्बन्धी एउटा विवादास्पद निर्णय अहिले सीआईबीले अध्ययन गरिरहेको छ। बताइए अनुसार बस्नेतले आफ्ना निकट सहयोगी नवीन बस्नेतलाई पोस्तादाना खरिद जिम्मा दिने गरी मन्त्रीस्तरीय निर्णय गरेका थिए। प्रारम्भिक अध्ययन उक्त निर्णय कैफियतपूर्ण देखिएको स्रोतको दावी रहेको छ। दर्शकवृन्द, यसमा उनलाई तान्न सकिने थप आधार फेला परे मुद्दा अघि बढाउने तयारीका साथ अध्ययन भइरहेको छ। स्रोतले जनआस्थालाई सुनाए यो मुद्दा अघि बढ्यो भने केही बिचौलिया पनि तानिने देखिन्छ। दर्शकवृन्द, पोस्तादाना खरिदमा अनियमितता देखिए पनि नीतिगत निर्णय गरेकै भरमा मन्त्रीको संलग्न ठहर नहुने भएकाले कुन आधारमा टेकेर बस्ने तान्ने भन्नेमा अन्यल रहेको बताइन्छ। पोस्तादाना खरिदमा कैफियत छ भने पहिले खरिदकर्तामाथि अनुसन्धान हुनुपर्छ, सुरुमै निर्णयकर्तालाई समात्न मिल्दैन, त्यही स्रोतले भन्यो। तर केही गरेको देखाएर जेनजीलाई खुसी पार्नुपर्ने भएकाले सरकार भने कानुन प्रक्रिया पछ्याउने भन्दा पनि तत्काल पक्राउ गरिहाल्ने हतारमा देखिन्छ। दर्शकवृन्द, भदौ 23 को प्रदर्शनमा दमन गरेको आरोप लागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकको हकमा पनि सरकार त्यसै गरी हतारिएको थियो। तर केपी र रमेशलाई फौजदारी अभियोग समात्दा बालेन शाह र सुदन गुरुङलाई समेत पक्राउ गर्नुपर्ने भएपछि परिणाम उल्टो भइदियो। खासमा राज्य विरुद्ध हिंसात्मक आन्दोलन गर्दा प्रहरी गोली लागेर प्रदर्शनकारी मारियो घटनामा राजनैतिक नेतृत्व विरुद्ध फौजदारी कसुर स्थापित हुँदैन, किनभने प्रधानमन्त्री, गृहमन्त्री र प्रहरीले गोली हान्न औपचारिक र लिखित आदेश दिएका हुँदैनन्। कानुनले यस्तो आदेश नचिन्ने भएकाले केपी र रमेश विरुद्ध जारी प्रहरीले दर्ता नगरेको हो। यदि तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री फौजदारी अभियोग लगाउने हो भने काठमाडौँ सिडिओ, प्रहरी प्रमुख र फिल्ड कमान्डरहरू सहित तानिने अवस्था रहन्छ।
भने सबैभन्दा पहिला गोली चलाउने सिपाहीले पक्राउ गर्नुपर्ने हुन्छ। व्यक्ति हत्याको अभियोग लगाएर कारबाही गर्न नसकिने देखिएपछि भ्रष्टाचारको फाइल खोल्ने भनिएको छ, तर त्यो पनि त्यति सजिलो भने देखिँदैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले रिक्त हुने राष्ट्रिय सभा सदस्यका लागि आगामी माघ 21 गते निर्वाचन गर्ने भएको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचन माघ 11 गते गर्ने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। दर्शकवृन्द, एक तिहाई अर्थात् 18 सदस्य पदावधि फागुनबाट सकिने भएपछि सरकारले निर्वाचन घोषणा गरेको कानुन म्याद सकिनु 35 दिन अगाडि नै निर्वाचन गर्नुपर्ने उल्लेख रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायत राजधानी र स्थान हद विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता प्रेमराजा सिलवालले ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख उत्तरा थापा र काठमाडौँ पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको राजधानी रोक्का र स्थान हद तोकेको विरुद्ध रिट अदालत पेश गरेका छन्। यसको पहिलो पेशी बिहिबार तोकिएको छ। जाँचबुझ आयोगले राजधानी रोक्का गर्ने निर्णयमा भनिएको छ, भाद्र 23 र 24 गते घटनाहरूको छानबिन तथा जाँचबुझ सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरू विदेश भ्रमण रोक लगाउन आवश्यक कारबाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुन पर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्ने गराउनका लागि सम्बन्धित निकायमा पत्रचार गर्ने गरेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन प्रतिनिधि रक्षा बमले नेपालको वर्तमान अवस्था सङ्क्रमणकालीन राजनीतिक अवस्थामा जो कोहीले फाइदा नखोज्न सुझाएकी छन्। कुनै पनि आन्दोलन अन्तिम नहुने भन्दै उनले जनताले राजनीतिक शक्ति हिसाब किताब राखिरहेको बताएकी छन्। जेनजी पुस्ता कसैको निर्देशमा नभई आफ्नो प्रश्न र आत्मबोधका कारण आन्दोलनमा होमिएको बताउँदै उनले देशको यस्तो सङ्कटकालीन अवस्थामा आफ्नो फाइदाको रोटी सेक्न खोजिरहेको जो कोहीलाई बिर्सन नहुने बताइन्। उनले अब देश जनता पछाडि नफर्किने चेतावनी दिँदै नेपाली जनता राजनीतिक दलको दलदलमा मात्रै नफस्ने तर पारिवारिक राज्य सत्ता र व्यक्तिवादको नायक राजामा जान तयार नभएको बताइन्। बमले इतिहासलाई साक्षी राख्दै नेपाली जनता सधैँ हरेक तानाशाह विरुद्ध लडेको स्मरण गराउँदै राजनीतिक शक्तिले जनताले सबै हिसाब किताब राखेको पनि बताएकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियान समेत दुर्गा प्रसाद मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। बुधबार मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरसँग छलफल गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले मङ्सिर 7 गतेदेखि देशभर आन्दोलन गर्ने बताएका छन्। उनले आन्दोलनबारे मानव अधिकार आयोगलाई समेत जानकारी गराएको बताएका छन्। आन्दोलन क्रममा कसैले बन्द उल्लङ्घन गरे, तोडफोड वा आगजनी भए त्यसको जिम्मेवार अभियानले नलिने उनको भनाइ छ। उनले आन्दोलन शान्तिपूर्वक हुने दावी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौमा भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगका पदाधिकारीहरू विरुद्धको रिटमा कारण देखाउ आदेश जारी भएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्य विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध परेको रिटमा बुधबार न्यायाधीश नृपध्वज निरौलाको इजलासले कारण देखाउ आदेश जारी गरेको छ। साथै विपक्षीले छलफलमा झिकाउने पनि आदेश जारी गरेको छ। अधिवक्ता ढकालले रिटमा कार्की र शर्मामाथि जाँचबुझ विषयवस्तुबारे सार्वजनिक धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वाग्रहीपन देखाएको आरोप लगाएका थिए। उनले अन्तरिम आदेश मार्फत पदाधिकारीहरूले काम गर्न रोक लगाउनु पर्ने माग गरेका थिए। जाँचबुझ आयोगका पदाधिकारीहरूले न्यायिक मन प्रयोग गर्नुपर्ने घटनाको बारेमा पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूबाट पूर्वाग्रहित रूपमा काम हुन नसक्ने जिकिर रिट निवेदनमा गरिएको थियो। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, पाल्पामा भ्यान दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। रैनादेवी 6 र गाउँपालिका वार्ड नम्बर 4 पिपल भन्ज्याङमा लुप 001 ज 0091 नम्बरको भ्यान दुर्घटना परेको हो। बुधबार बिहान बुटोलबाट 6 र म्यालढापको लागि छुटेको उक्त भ्यान 10:30 बजीतिर दुर्घटना परेको थियो। 6 र बजारबाट 10 बजे म्यालढापतर्फ लागेको उक्त भ्यान दुर्घटना परेको खबर भने 1:30 बजीतिर मात्र थाहा भएको स्थानीयले बताएका छन्। इलाका प्रहरी कार्यालय मुजुङका अनुसार दुर्घटना परी भ्यानका चालकसहित 3 जना घटनास्थल मृत्यु भएको छ। मृतकहरू को भन्ने शनाखत हुन सकेको छैन। दर्शकवृन्द, बुटोलबाट गएका अन्य यात्रुहरू 6 र बजार झारेर भ्यान म्यालढापतर्फ गएको थियो। भ्यानमा चालकसहित 3 जना मात्र रहेको र सबैको मृत्यु भएको प्रहरीले जनाएको छ। भ्यान सडकबाट करिब 1500 मिटर तल खसेको छ। दर्शकवृन्द, मृतकहरूको शवलाई घटनास्थलबाट अस्पतालतर्फ पठाइएको प्रहरीले जनाएको छ।